नमस्कार, देश संसारको 10 मुख्य समाचारमा स्वागत छ। प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणमा जाने मिति औपचारिक रूपमा सार्वजनिक भएसँगै उनले लिपुलेखको विषय चिनिया राष्ट्रपति सी जिनपिङ र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग कुन रूपमा राख्नेछन् भन्ने चासो बढेको छ। भदौ 14 गते चीन भ्रमणमा जान लागेका ओलीले त्यहाँ चिनिया राष्ट्रपति सी र भारतीय प्रधानमन्त्री मोदीसँग भेट्ने तय भएको छ। उनी सङ्घाई सहयोग सङ्गठन एससीओको 25औं शिखर सम्मेलनमा सहभागी हुन चीन जान लागेका हुन्। चिनिया विदेश मन्त्री आङ यीले गत साता भारत भ्रमणका क्रममा नेपाली भूमि लिपुलेख हुँदै चीन भारत व्यापार अघि बढाउने सहमति गरेसँगै नेपालका सबै दलहरूले यसको विरोधमा आफूलाई उभ्याइसकेका छन्। तर सरकार प्रमुखका रूपमा प्रधानमन्त्रीले यो विषयलाई कसरी उठाउनेछन् भन्ने स्पष्ट भइसकेको छैन। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीप्रति जनताको भरोसा पुनः बढ्दो क्रममा रहेको बताएका छन्। साथै उनले पार्टीमा गुटबन्दी हुन नदिने पनि प्रतिबद्धता व्यक्त गरेका छन्। कर्णाली प्रदेशको आज भएको पूर्ण बैठकलाई सर्वेदृश्य माध्यमबाट सम्बोधन गर्दै उनले यस्तो प्रतिबद्धता व्यक्त गरेका हुन्। प्रधानमन्त्रीको विश्वासको मत विवादमा सर्वोच्च अदालतले कागजात झिकाउन आदेश दिएको छ। आज केपी ओली नेतृत्वको सरकारलाई कामचलाउको हैसियत दिने कि नदिने भन्ने विषयमा अन्तरिम आदेश छलफल प्रयोजनका लागि दुवै पक्षलाई बोलाएर पनि संयुक्त इजलासले कागजात झिकाउने आदेश जारी गरेको हो। रासोपाका सभापति रवि लामिछानेले उच्च अदालत तुलसीपुर बुटोल इजलासमा दिएको पुनरावेदन निवेदनमा कैफियत प्रतिवेदन माग्न आदेश भएको छ। आज न्यायाधीश सागर विष्टको इजलासले कैफियत प्रतिवेदनका रूपमा जिल्ला अदालतबाट भएको आदेश झिकाउन भनेको हो। पूर्वपक्ष थुनाको विषय टुङ्गिसकेको अवस्थामा लामिछानेले मुलुकी फौजदारी अपराध संहिता 2074को दफा 71(2) ले दिएको अधिकार प्रयोग गर्दै बिगो बापतको रकम बैङ्क जमानत मार्फत बुझाउने भन्दै निवेदन दिएका थिए। उक्त निवेदनमाथि सुनाइ गर्दै जिल्ला अदालत रूपन्देहीका न्यायाधीश नारायण सापकोटाका इजलासले साउन 26 गते लामिछानेलाई छाड्न अस्वीकार गरेको थियो। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको सभापतिमा ईश्वरी देवी नेउपाने निर्विरोध निर्वाचित भएकी छिन्। समितिको आजको बैठकमा नेपाली काङ्ग्रेसका सांसद नेउपाने सभापतिमा निर्विरोध निर्वाचित भएको घोषणा गरिएको थियो। बैठकको सञ्चालन समितिका ज्येष्ठ सदस्य सभापति सर्वेन्द्रनाथ शुक्लाले गरेका थिए। नेउपानेले आजै सभामुख देवराज घिमिरे समक्ष पद तथा गोपनीयताको शपथ लिएकी छन्। एमाले नेता एन महरलाई प्रहरीले पक्राउ गरेको छ। आफू विरुद्ध पक्राउ पूर्जी जारी भएपछि आज प्रहरी कार्यालय साइबर ब्युरोमा पुगेका महरलाई प्रहरीले नियन्त्रणमा लिएको हो। उनीमाथि एक महिलाले ब्युरोमा उजुरी दिएकी थिइन्। त्यसकै आधारमा प्रहरीले सोमबार जिल्ला अदालत काठमाडौँबाट पक्राउ पुर्जी ल्याइसकेको थियो। गत आर्थिक वर्षमा अन्तिम अवस्थामा दाताले सहयोग गर्न नसक्ने जनाएपछि रोकिएको गैंडा गणना यस वर्ष गरिने भएको छ। यस वर्ष राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले कार्यक्रममा केही बजेट विनियोजन गरेर गणना गर्न लागि हो। विभागका महानिर्देशक डाक्टर रामचन्द्र कडेलका अनुसार बाघ भने हरेक वर्ष 4-4 वर्षमा गणना गरिँदै आएको छ। सोही अनुसार यस आर्थिक वर्षमा बाघ पनि गणना गरिनेछ। बैतडीमा जीप दुर्घटना हुँदा 12 जना घाइते भएका छन्। गोठाला पानीबाट खोटपेतर्फ जाँदै गरेको उग्रतारा यातायातको 101 ज 4 245 नम्बरको जीप दुर्घटना हुँदा 12 जना घाइते भएका हुन्। आज दिउँसो 2 बजे जिल्लाको दशरथचन्द्र नगरपालिका 4 शाही लेक नपुग्दै ईश्वरी गङ्गा जाने बाटोमा जीप दुर्घटनामा परेको जिल्ला प्रहरी कार्यालय बैतडीका प्रहरी प्रवक्ता प्रहरी निरीक्षक बलदेव बडुले जानकारी दिए। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा उच्च अङ्कको सुधार देखिएको छ। आज नेप्से परिसूचक 53.01 अङ्कले बढेर 2819.10को बिन्दुमा कायम भएको हो। र राष्ट्रपति छँदा सार्वजनिक कोष दुरुपयोग गरेको आरोपमा पक्राउ परेका श्रीलङ्काका पूर्व राष्ट्रपति रनिल विक्रमसिंघेलाई मङ्गलबार जमानतमा रिहा गर्न आदेश भएको छ। भ्रष्टाचार विरुद्धको अभियोगमा सत्तारूढ राष्ट्रपति अनुरा कुमार दिसानायके नेतृत्वमा सुरु गरिएको छानबिनमा रहेका धेरैजसो उच्च स्तरीय पूर्व मन्त्री र राजनीतिज्ञ नेताहरूमध्ये सबैभन्दा उच्च पदस्थ विक्रमासिंघेलाई मङ्गलबार रिहा समेत गरिएको छ। हवस् त, आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोला।